विदेशमा सुख त छ तर आनन्द छैन, जसले जेसुकै भनोस्। अनि यो पियर प्रेसर पनि कति साह्रो लिएका हुन् अहिले, यो 18, 19, 20, 21 वर्षका भाइ बहिनीहरूले होइन, कति प्रेसर लिएका हुन्, साथी जापान, अमेरिका, क्यानाडा गयो भनेर। अनि आफ्नो मन छैन भने तपाईँले नेपालमा पनि केही गर्न सक्नुहुन्छ क्या, 2-4 वर्षमा इन्भेस्ट गर्नु। अनि अब विदेश जाने बित्तिकै पनि केही हुँदैन। त्यो सुरुमा एज अ स्टुडेन्ट आइरहेका हुन्छन्, 3-4 वर्ष त केही पनि हुन्न नि त, एज अ पढ्दै जाने हो, गर्दै जाने हो। नेपालमा पनि त्यही इन्भेस्ट गर्न सक्नुभयो भने, जुन मन छैन नि त्यो इन्भेस्ट गर्न सक्नुभयो भने सुरुमा हो 20-25 हजारबाटै स्टार्ट होला सेलेरी नेपालमा, तर त्यो आनन्दले मजाले अनि त्यो पछि 3-4 वर्षपछि जब त्यो तपाईँको साथीको पढाइ कम्प्लिट हुन्छ त्यति बेलासम्म तपाईँ पनि स्टार्टअप लिइसक्नुहुन्छ क्या, राम्रै स्टार्टअप लिइसक्नुहुन्छ। अनि आफ्नै आफ्नै सेरोफेरोमा आफ्नै फ्यामिलीमा बसेर गर्न सकिन्छ। अनि यो फ्यामिलीले पनि अलिकति प्रेसराइज कम गर्नु पर्यो। अहिले धेरै छ कि अहिले यो त्योसँगै पढेका साथी यहाँ पुगे त्यहाँ पुगे गरिरहेछन्, यत्रो कमाइरहेछन्, घर बनायो, यो गर्यो त्यो गर्यो भन्ने छ कि अहिले। त्यो प्लिज यो आफ्नै छोराछोरी आफ्नो भाइ बहिनीहरूलाई यसरी प्रेसराइज नगरिदिनु। उनीहरूलाई पनि टाइम लाग्छ, मोटिभेट गर्नु, टाइम दिनु, मोटिभेट गर्नु, झन् हेल्प गर्नु, कसरी हुन्छ आनन्दले मजाले कसरी गर्न सकिन्छ त्यतातिर जानु। मनको सन्तुष्टि नै ठुलो कुरो हो के खासमा। अनि यो खुसी मात्र होइन कि मनको सन्तुष्टि हुनु पर्यो त्यहाँ। अनि आफूमा विश्वास गर्नु, जे हुन्छ राम्रैको लागि हुन्छ। बेस्ट विसेस है सबैलाई अनि धन्यवाद।